आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला नागढुङ्गा सुरुङ मार्गमा रहेका छौँ। सिस्ने खोलाबाट नागढुङ्गा प्रवेशको लागि, विशेष गरी काठमाडौँ प्रवेशको लागि सदा झैँ जाममा बस्नु नपर्ने, अन्डरग्राउन्डबाट एकदम द्रुत गतिमा काठमाडौँ छिर्नको लागि बनाइएको यो छोटो दूरीको भए पनि झन्डै 5.5 किलोमिटर छ। यो सुरुङ मार्ग मात्रै त झन्डै 3 किलोमिटर छ, तर बाहिरी रोडसहित 5.5 किलोमिटर सडक र सुरुङ मार्ग बन्दैछ र यो हामी आयोजना स्थलमा आएका छौँ। के कति प्रगति भएको छ भन्ने विषयमा जानकारी दिँदैछौँ। हामीसँग कुराकानीको लागि आयोजनाका इन्जिनियर हुनुहुन्छ, कन्सल्टेन्ट इन्जिनियर रमेश कोइराला। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते सर।
नमस्ते।
हजुर, हामीले यो भित्तामा देखिरहेका छौँ एउटा चार्ट होइन, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, thank you. यो समग्रमा हाम्रो प्लानिङ हो। यो चाहिँ हामीले अहिले जुन रूपमा यहाँ भित्तामा हामीले यसको नक्सा बनाएको छौँ, पछि बनाइसकेपछि रियलाइज गरिसकेपछि यो चाहिँ यही अनुरूप हामीले बनाउने छौँ र यो अनुसारको चाहिँ व्यवस्था हुनेछ। यसमा म सबभन्दा पहिले अब हामीले कलङ्कीबाट यतातिर लागिसकेपछि यो पोइन्ट चाहिँ अहिले बलम्बु भन्ने ठाउँ हो, जुन यो त्रिभुवन राजपथको पर्छ। बलम्बुबाट चाहिँ हामीले यहाँ एउटा बलम्बुभन्दा करिब 600 मिटर अगाडि गएपछि यहाँ एउटा ऱ्याम्प बनाउँछौँ। ऱ्याम्प भनेको चाहिँ यहाँबाट हामीले यो एउटा फ्लाइओभर बनाउनु भएकोले फ्लाइओभर त ब्रिज भयो, ब्रिजको तलबाट भेहिकलहरू जान्छ त यसरी भेहिकलहरू पास हुन्छ, तर त्यो ब्रिजलाई चाहिँ माथि हाइट गेन गर्नुपर्ने भएकोले करिब 600 मिटर अगाडिबाट हामीले एउटा ऱ्याम्प बनाएर ल्याउँछौँ। ऱ्याम्प भनेको स्लोपमा बनाइने सडक हो। त्यो ऱ्याम्प बनाउनु पर्ने भएको कारणले अलिकति हामीले नयाँ जग्गा क्षेत्रफल लिनुपर्ने हुन्छ र यसलाई ठुलो बनाउनु पर्ने हुन्छ ताकि रेगुलर ट्राफिक चाहिँ आफ्नो ठाउँमा आफ्नो जुन डिरेक्सनमा जानुपर्ने हो त्यो डिरेक्सनमा उनीहरू जाउन्। र यहाँबाट यो भेहिकलहरू यता लागिसकेपछि चाहिँ टनेलतिर लागिसकेपछि करिब यो 2.5 किलोमिटरको नयाँ बाटो, यसलाई हामीले एप्रोच रोड भन्छौँ। यो 50 मिटरको चाहिँ हामीले एरिया चाहिँ ल्यान्ड एक्वायर गरेको छौँ र त्यो बिचमा चाहिँ हामीले यो फ्लाइओभर मार्फत फ्लाइओभर हुँदै अनि हामीले चाहिँ बिस्तारै यसलाई आउँछौँ। विभिन्न ठाउँमा यसमा ड्रेनहरू छन्, नदीहरू छन्, त्यसमा हाम्रो स्ट्रक्चरहरू बन्नुपर्छ। ती स्ट्रक्चर बनेर अनि कति ठाउँमा चाहिँ हाम्रो दुवै साइडमा चाहिँ यो के हुन्छ भनेदेखि टनेलमा जाने रोड चाहिँ यहाँबाट छिरिसकेपछि, बलम्बुबाट छिरिसकेपछि चाहिँ टनेल भएर जानुपर्ने भएकोले चाहिँ यो बिचमा चाहिँ त्यो मेन टनेलको बाटोमा एक्सेस कन्ट्रोल छ, जान मिल्दैन। तर त्यस लोकल मान्छेलाई सब उनीहरूको प्रयोगको निमित्त चाहिँ दुवै साइडमा चाहिँ कति मिलेसम्म धेरै ठाउँमा चाहिँ हामीले एडिसनल बाटो बनाएको छौँ र बिचमा चाहिँ टनेलको लागि एलिभेटेड बाटो हुनेछ। र त्यो बाटो आइसकेपछि चाहिँ यो ठाउँ चाहिँ हाम्रो पूर्वतर्फको चाहिँ टनेलबाट छिर्ने पोइन्ट हो, यसलाई चाहिँ टुटीपाखा भन्ने गरिन्छ। र यसमा के छ भनेदेखि चाहिँ टनेलको लागि आउने भेहिकलहरूमा चाहिँ दुई प्रकारको तिन प्रकारको भेहिकल हामीले भित्र छिर्न दिँदैनौँ। यो दुई पाङ्ग्रे सवारी छिर्न पाउँदैनन्। अनि एकदम एक्सप्लोसिभ भएको, मतलब यो हाई उज्जोन के प्रज्वलनशील जुन तेलहरूको मेटेरियल बोकेको छिर्न पाउँदैन र कुनै कुनै भेहिकलहरू चाहिँ एक्सट्रिमली लार्ज अथवा ओभर साइज भन्छौँ, त्यस्तो भयो भने छिर्न पाउँदैन। अब त्यहाँबाट आइसकेको हुन्छ तर यहाँ आएर छिर्न नपाएपछि यहाँ एउटा एरेन्जमेन्ट गरेको छ। यहाँ हाम्रो एउटा टल बुथ भनेर हामीले बनाएको हुन्छौँ, यहाँनिर छ। र यहाँबाट रिजेक्ट भयो, टनेलमा जान नपाउने गरी आएको कुनै भेहिकल छ भने यहाँबाट चाहिँ माथितिर ऱ्याम्प बनाएर फेरि यो चाहिँ अहिलेको चाहिँ जुन एक्जिस्टिङ नागढुङ्गातिर जाने बाटो छ त्यो बाटो मार्फत नागढुङ्गातिर लिन्छ। अनि टनेल नभइकन सिधै जाने बाटो पनि त्रिभुवन राजपथ हुँदै पनि जान मिल्छ। त्यो यो दुइटै चाहिँ एक आपसमा प्यारलल रूपमा चलेको हुन्छ। र यहाँबाट नागढुङ्गाभित्र यो टनेलभित्र छिरिसकेपछि चाहिँ यसमा बेसिकली म अलिकति टनेलको कुरा गर्छु। हाम्रो यो टनेलमा चाहिँ दुईवटा टनेल बनाएको छौँ। एउटा टनेल चाहिँ ट्राफिकको लागि हो, यसमा चाहिँ जति पनि भेहिकलहरू हामी जाने हो त्यो चाहिँ यहाँबाट छिर्छ। छिरिसकेपछि चाहिँ यसको अलिकति फोटोग्राफिक एरेन्जमेन्ट यस्तो छ। यसमा यहाँबाट छिरिसकेपछि यसमा यो टनेलभित्र चाहिँ हाम्रो दुईवटा के आउने उता धादिङतिर जाने पनि र धादिङबाट आउने पनि एउटा टनेल मेन टनेलभित्रबाट पास हुन्छ। र र बिचमा चाहिँ अलिकति दुईटै टनेलको बिचमा चाहिँ एउटा एडिसनल त्यो कुनै ब्रेक भयो भनेदेखि चाहिँ बाइपास गरेर जान मिल्ने गरी 2.5 मिटरको चाहिँ त्यो एउटा एक्स्ट्रा लेन राखिएको छ। र त्यसरी चाहिँ कथम कदाचित कुनै बिचमा ब्रेक भइहाल्यो, कुनै भेहिकल रोकियो भने पनि ट्राफिक चाहिँ फ्लो होस् भनेर भित्रको एरेन्जमेन्ट छ। अनि त्यसपछि यहाँबाट अनि यो यसको बगलमा देब्रे साइडमा, यताबाट जाँदा देब्रे साइडमा चाहिँ सानो अर्को टनेल बनाएको हुन्छ, सुरुङ बनाएको छ। त्यसलाई चाहिँ हामीले इभ्याकुएसन टनेल भन्छौँ। यो इभ्याकुएसन टनेलको काम चाहिँ के भने मेन टनेलको, अब यो मेन टनेलको जम्मा लम्बाइ 2.68 किलोमिटर हुन्छ। 2.68 किलोमिटरको भित्र साइडमा कुनै पनि एक्सिडेन्ट भयो अथवा कुनै इन्सिडेन्ट भयो, जुन चाहिँ हामीलाई अनटुवर्ड इन्सिडेन्ट भयो भने त्यसलाई त रेस्क्यु गर्नुपर्छ, किनभने दुवै साइडमा चाहिँ अब ट्राफिकहरू जाम भएर बसेको हुन्छ, अर्को मान्छे स्वास्थ्यकर्मीहरू अथवा एम्बुलेन्सहरू जान सक्दैनन्। त्यो ठाउँमा पुग्नको लागि चाहिँ अनि के गर्नुपर्छ भनेदेखि यो इभ्याकुएसन टनेल आपतकालीन रूपमा प्रयोग गर्ने हो। र इभ्याकुएसन टनेल चाहिँ योसँग 30 मिटरको दूरीमा प्यारलल रूपमा बनाइएको हुन्छ र हरेक 375 मिटरमा चाहिँ यो टनललाई मेन टनलसँग जोडिएको हुन्छ। त्यसलाई चाहिँ हामीले क्रस प्यासेज भन्छौँ। र यसरी चाहिँ के कुनै इभेन्ट हो भने चाहिँ त्यहाँबाट हामीले चाहिँ त्यसलाई रेस्क्यु गर्ने हो र त्यसले त्यो बन्छ। र टोटलमा अब यसरी यहाँबाट छिरिसकेपछि चाहिँ हामी यो पहाडको तल बाट टनेल बन्छ र टनेल बनिसकेपछि पहाड सकेपछि चाहिँ यो चाहिँ हाम्रो पश्चिम साइडको चाहिँ एरेन्जमेन्ट हो। यो पश्चिम साइडको एरेन्जमेन्टमा चाहिँ हामीले यहाँबाट छिरेको मेन टनेल यो ठाउँबाट हामीले निस्किन्छ र जुन इभ्याकुएसन टनेल 30 मिटरको डिस्टेन्समा छ त्यो चाहिँ यहाँनिरबाट चाहिँ अलिकति यो एरेन्जमेन्ट हेर्नु भने अलिकति फरक छ, पूर्वभन्दा केही फरक छ। यसमा फरक पर्नुपर्ने कारण चाहिँ के हो भनेदेखि यो ठाउँमा चाहिँ यो चाहिँ हाम्रो सिस्ने खोला यसरी बगेको थियो पहिले। यो सिस्ने खोला चाहिँ बगेर यहाँ एकदमै खोँच थियो, तर त्यो खोँचलाई चाहिँ हामीले पुरै यो चाहिँ पुरेर त्यसलाई चाहिँ नयाँ रिक्लेम गरेको छौँ जग्गा। र त्यो रिक्लेम गरिएको जग्गामा चाहिँ विभिन्न कम्पोनेन्टहरू हामीले बनाउँछौँ। र सबभन्दा पहिले त यो सिस्ने खोलालाई नै हामीले यो बगेको ठाउँबाट च्यानल बनाएर हामीले भित्तामाबाट तल लगेर यहाँसम्म यो सिधै जान्छ। त्यसपछि स्टेप स्टेप भन्छौँ हामी, क्यास्केट भन्छौँ र तल लगेर ओरिजिनल पोइन्टमा पुर्याउँछौँ। र यो पार्ट जुन छ यो पार्ट चाहिँ र यो सबै नयाँ माटोले भरिन्छ। यो नयाँ माटो चाहिँ कहाँबाट आउँछ भन्यो भने यो टनेलबाट खनिएको माटो जति पनि छ त्यसलाई हामीले यहाँ एरेन्ज गरेर यसलाई चाहिँ ठुलो एरिया निकाल्छौँ, रिक्लेम गर्छौँ। र यो एरिया चाहिँ हाम्रो चाहिँ अहिलेको खत्री पौवा भन्ने ठाउँ हो पश्चिमतिर। यसबाट यो डिस्टेन्स चाहिँ जम्मा जम्मी 6.5 किलोमिटर, 650 मिटर जति छ। र यो पोइन्टबाट चाहिँ सडक विभागले यता साइडमा धार्केतिर जानको लागि प्रस्तावित सडक बनाउने भनिएको छ। र यतापट्टि चाहिँ अहिलेको एक्जिस्टिङ रोड हो। यो एक्जिस्टिङ रोड चाहिँ मुगलिनतिर जान्छ, यहाँबाट जान्छ। हाम्रो नागढुङ्गा टनल प्रोजेक्टको बेसिकली स्टार्ट पोइन्ट चाहिँ यहाँदेखि उतापट्टि बलम्बुसम्म हुन जान्छ। र यो यति भएपछि यो बिचमा चाहिँ त्यसपछि अर्को कुरो के गरिएको छ भनेदेखि चाहिँ यो एरियामा चाहिँ यसमा पहिले यो खत्री पौवा नजिक एउटा ठुलो डाँडो थियो। त्यो डाँडोमा चाहिँ डाँडोको केही भाग चाहिँ हामीले त्यो पनि हामीले यो प्रोजेक्ट अन्तर्गत लिएको छौँ। र यसको केही माटोहरू चाहिँ सुरुमा हामीले यो ठाउँमा पुर्नमा प्रयोग गरेर हामीले यो एक्सकाभेसन टनेलको यहाँदेखि यहाँसम्म चाहिँ एक्सकाभेसन टनेल अलिक ठुलो छ। एक्सकाभेसन टनेलको डायमिटर 5 मिटर छ, तर योदेखि योसम्म 7 मिटरको हामीले यसलाई चाहिँ वर्किङ अडिट टनेल भन्छौँ। र बेसिकली यो एरियामा चाहिँ यहाँबाट यो मेन टनेल सुरु गर्न अप्ठ्यारो भएको, नमिल्ने भएकोले, प्राविधिक रूपमा नमिल्ने भएकोले हामीले पहिले यो अडिट टनेल बनाएर यहाँ पुगेपछि यहाँबाट फेरि ब्याक खन्दै आउनुपर्ने भएकोले र यसमा प्रयोग हुनको लागि जानुपर्ने जति पनि मेसिनहरू छन् त्यो मेसिनहरू चाहिँ जानको लागि ठुलो बनाउनु पर्ने भएकोले यहाँ पुर्याएर यहाँबाट एउटा मेसिनले यता खन्दै जान्छ, अर्को मेसिनले यसरी ब्याक खन्दै जान्छ। अहिलेको लेटेस्ट कन्डिसनमा चाहिँ हामीले यो पार्ट हामीले यहाँसम्म बनाइसकेको छौँ र यहाँ देख्नुहुन्छ यो अलिकति यो रातो कलरको यो पार्ट अहिले बनिसकेको छ र पूर्वबाट पनि हामीले बनाइसकेको सुरु गर्दैछौँ। मेन क्यानल र इभ्याकुएसन टनेल। यो समग्रमा हामीले हाम्रो के छ भनेदेखि जम्मा टनेलको लेन्थ 2.68 किलोमिटर हो, 2688 किलोमिटर हो। तर हामीले टनेल एउटा मात्रै टनेल होइन, दुईवटा टनेल भएको र दुईवटा टनेलको बिचमा पनि फेरि क्रस प्यासेज अघि मैले बताएँ, त्यो भएकोले टोटलमा हाम्रो टनेलको लम्बाइ चाहिँ 5497 मिटर हुन जान्छ र 5497 मिटरमध्ये मार्च 28को मितिमा 340 मिटर हामीले टनेल खनिसकेको छौँ र यो चाहिँ कन्टिन्यू हामीले खन्दै आउँदैछौँ। र जुन यो खत्रीपौवाको एरिया अगाडिको यहाँ जुन पहाड थियो त्यसको माटो हामीले प्रयोग गरेर अलिकति यहाँ युज गरेको छौँ। पछि यहाँबाट निस्किने टनेलबाट निस्किने माटो चाहिँ हामीले यहाँ प्रयोग गर्दै यसलाई उकास्दै ल्याउँछौँ। र यो खनिएको ठाउँ चाहिँ एउटा प्लेटफर्म छ। अहिले चाहिँ यहाँ विभिन्न इक्विपमेन्टहरू राखिएको छ, अरू पनि मेटेरियलहरू राखिएको छ, ब्याचिङ प्लान्टहरू बनाइएको छ, त्यहाँबाट कङ्क्रिटहरू बनाएर ल्याइन्छ। र यो चाहिँ पछि काम सकिएपछि चाहिँ यसलाई चाहिँ हामीले यो रोड साइड सर्भिस स्टेसन भन्छौँ। अब यो जापानमा चाहिँ यसलाई मिचिनोइकी भन्ने चलन रहेछ, तर मिचिनो हाम्रोमा चाहिँ यो रोड साइड सर्भिस स्टेसन भन्छन्। यो बनिसकेपछि चाहिँ हाम्रो हिसाबले यस्तो बन्न सक्छ, जस्तै यो बाटो यसरी मुगलिनबाट आउने बाटो यसरी मोडिन्छ, यो बाटो धार्केतिर जाने प्रस्तावित गरिएको बाटो हो। र यसमा चाहिँ हाम्रो बेसिकली यो रिफ्रेसमेन्टको लागि यसमा एउटा रेस्टुरेन्ट पनि हामीले प्रपोज गरेका छौँ, यही प्रोजेक्ट अन्तर्गत बनाउँछौँ। पछि लोकल लेभलको लोकल अथोरिटीसँग मिलेर यसलाई कसरी अपरेट गर्ने, सस्टेनेबल कसरी बनाउने भन्ने कुरो त्यो हामी एउटा प्रोग्राम बनाएर एउटा प्लानिङ अनुसार गर्नेछौँ। र अहिले यसको मुख्य कारण चाहिँ काठमाडौँबाट आएको मान्छेहरूलाई पनि यहाँ आएर एकछिन रेस्ट गर्न मिलोस्, लोकल मान्छेलाई पनि आफ्नो प्रोडक्टहरू, आफ्नो एग्रिकल्चर प्रोडक्ट अथवा अरू विभिन्न प्रोडक्टहरू यहाँ ल्याएर बेच्न पाउन्। त्यसले गर्दाखेरि एक हिसाबले अर्बन र रुरल एरियाको चाहिँ कोअपरेसन होस् भन्ने हिसाबले यो डिजाइन गरिएको छ र यसलाई सकेसम्म हामीले राम्रो बनाउने व्यवस्था गरेको छौँ। हाम्रो यहाँ प्रस्ताव गरिएका इभेन फुलहरू पनि हामीले डिफाइन गरेर राखेका छौँ र त्यो चाहिँ काम अलिअलि सुरु गरिसकेका छौँ। समग्रमा हाम्रो चाहिँ यो अन्तर्गत यसरी प्रस्ताव गरिएको छ। यसमा कन्ट्र्याक्टर चाहिँ हाजामा आन्दो भन्ने कर्पोरेसन भन्ने जापानिज कन्ट्र्याक्टरले काम गरिराख्नु भएको छ र यो चाहिँ करिब करिब अब हाम्रो 42 महिनाको प्रोजेक्ट हो। 42 महिनाको प्रोजेक्टमा अब करिब हाम्रो एक वर्ष 15 महिना जति सकिसकेको छ र 15 महिनाको पिरियडमा पनि एकदम यो कोभिडको कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भयो। कोभिडमा पनि सुरुको 2 महिना चाहिँ हाम्रो काम रोकियो, तर त्यसपछिकोमा चाहिँ हामीले मिलाएर कोभिडको प्रोटोकलहरू पुरा पालन गरेर हामीले काम गरेको छौँ र अहिले चाहिँ हाम्रो सबै इक्विपमेन्टहरू आइसकेको छ, मेटेरियलहरू आउने क्रममा जारी छ र धेरै अब यो म्यान पावरहरू पनि सबैजना आइसकेको छ। एक हिसाबले अहिले हामी फुल स्विङमा छौँ।